दिपेन्द्रकै कोठामा त्यो मान्छे सुत्न जान्छु भनेर गएपछि दिपेन्द्रलाई त्यहीँ सिद्धाएछ। हत्या पछाडि पनि त्यहाँ कालो रङ पोतिएको छ। बाबुरामले दरबार हत्याकाण्ड भोलिपल्टको कान्तिपुरमा चाहिँ यो सबै कुरा लेखेको उनको आर्टिकल छापिया छ। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल त्यसबेला गृहमन्त्री थिए। दरबारमा शान्ति सुरक्षाको ब्यालेन्स गर्नको लागि सेना पनि बस्थ्यो, प्रहरी पनि बस्थ्यो। रोयल पुलिस भन्थ्यो त्यहाँ बस्नेलाई। यिनकै पालामा दरबारबाट प्रहरीलाई हटाइयो।
दरबार हत्याकाण्ड भएको 25 वर्ष भएको छ। दरबार हत्याकाण्ड हुनु पछाडिका वास्तविक कारणहरू के थिए? आजसम्म पनि यो रहस्यको गर्भमा नै हुनु र बेला बेलामा फाईल खोल्छु भन्ने प्रसङ्ग किन उठान भइरहन्छ? दोस्रो पटक सुधन गुरुङ गृहमन्त्री बनिसकेपछि दरबार हत्याकाण्डको छानबिन हुन्छ, फाईल खोल्छु भनेर भन्नु पछाडिका सङ्केत र रहस्य के हो? यसका बारेमा आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु लेखक, इतिहासविद, राजनीतिक चिन्तक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्ड अहिले फेरि यो एकपटक सतहमा आएको छ। दरबार हत्याकाण्डको विषय आजको दिनसम्म पनि त्यो रहस्यको गर्भमा नै रहेको देखिन्छ। तत्कालीन राणा भाट र उपाध्यायको प्रतिवेदनले जे कुरा सार्वजनिक गर्यो, दिपेन्द्रले चाहिँ नै आफ्नो वंश विनाश गर्यो, बन्दुक चलाउने चाहिँ दिपेन्द्र भन्ने जुन खालको प्रतिवेदन सार्वजनिक गर्यो, सुरुमा चाहिँ यो दरबार हत्याकाण्डको हुनु पछाडिका कारणहरूको विषयमा जाउँ। खास दरबार हत्याकाण्ड हुनु पछाडिका कारणहरू चाहिँ के थिए, त्यहाँबाट सुरुवात गरौँ डाक्टर साहब।
दरबार हत्याकाण्ड हुनुको कारणमा लामो सिरिज छ।
हजुर, छोटकरीमा बताइदिनुहोस् न।
पहिलो कुरा, दरबार हत्याकाण्ड युवराज दिपेन्द्रले गरेको होइन,
त्यो चाहिँ निश्चित छ।
त्यो निश्चित छ। त्यति मात्रै निश्चित होइन कि दरबारका राजपरिवारका कुनै पनि सदस्यको कुनै पनि अवस्थामा दरबार हत्याकाण्डमा परोक्ष, प्रत्यक्ष, अप्रत्यक्ष कुनै पनि रूपमा हात छैन। दरबार हत्याकाण्ड राजदरबार राजपरिवारको घेरोदेखि बाहिरको दुनियाँबाट भएको हो। यो कुरा मैले त्यसै दिनदेखि नै भन्दै आएको हुँ, बोल्दै आएको कुरा हो। एउटा यस्तो नक्कली काकताली मिलाइयो, जुन काकताली तत्कालीन अवस्थामा विदेशीहरूले बनाएका नक्कली नाराले नेपाली जनताको जनमानसमा कानमा भरिएको थियो, नकारात्मक कुराको कानमा भरिएको थियो। त्यो भराउने कामको माध्यम त्यसबेला चाहिँ माओवादी मुख्य रूपमा र अरू कम्युनिस्टहरू त्यसपछि पछाडिका लागि कङ्ग्रेस कम्युनिस्ट त्यसको पछाडि चाहिँ लाएर हिँडेका थिए। हेट क्राइम भन्छन् अङ्ग्रेजीमा, अफवाह राजनीतिको कारणले। अफवाह पनि अफवाह राजनीति जनताको यस्तो अवस्था थियो, विदेशी शक्तिको बलबाट तत्कालीन अवस्थामा अफवाह राजनीति यति चरमचोटीमा पुगेको थियो कि त्यो दलका नेताले जे भने पनि त्यही सही हुने र ताली ठोक्थे के जनताले। त्यो अवस्था राजनीति माहौल बनाएको थियो। त्यो राजनीति माहौल चाहिँ अब तिब्बतमा, नेपालको मुस्ताङमा तिब्बतका दलाई लामाका सेनाहरूको बास भएको घटनादेखि अमेरिकाले चाहिँ यहाँको सुच्चा टारबाट एक इन्जिनवाला हवाईजहाजबाट डलरको बिटो मुस्ताङमा खसालेर ती तिब्बती लडाकुहरूलाई खर्च पुर्याउने काम, डलर चाहिँ खसाउने काम, त्यसपछि कालीगण्डकी करिडोरबाट गोरखपुरबाट सोझै इन्डियाबाट चामलका बोरा खसाउने काम, राति राति हवाईजहाज उडाएर खसाउने काम त्यो अवस्थाबाट थालनी भएको हो। अब त्यो थालनी सँगसँगै शान्ति क्षेत्र, राजा वीरेन्द्रको शान्ति क्षेत्र प्रस्तावदेखि लिएर या चाहिँ एसके सिंहले इन्डियाबाट आएको गोप्य पत्रमा राजालाई हस्ताक्षर गर्न, बल प्रयोग गर्ने, हस्ताक्षर गर्ने अनेक तर्कका कुराहरूको पछाडि पनि कुरा छन्। मिसनरिजहरूले नेपालमा धर्मनिरपेक्ष बनाएर नेपालमा धर्मान्तरण गर्ने हक दिनु पर्यो भन्ने पश्चिमी जगतको युरोपियन युनियन र अमेरिकाको बलमा चाहिँ मिसनरिजहरूले ल्याएको पनि त्यसै बेला त्यसैमा छ। यो राज संस्था र वैदिक सनातन संस्कारको विरुद्धमा खडा भएको एउटा संयुक्त फोर्स थियो, जुन फोर्सको विचारलाई लगानी गरेर नेपालका दलहरू, जो भूमिगत भएका दलहरू, अब बन्देज भएका दलहरू जुन दल थिए तिनलाई उक्साएर यो काम गर्न लगाइएको थियो। त्यो कामको परिणति यो राजदरबार हत्या कुनै पनि यी लामो श्रृङ्खला, मैले एउटा महाभारतै किताब लेख्न सकिन्छ।
घटना त्यो सामान्य रूपमा हेर्दाखेरि बन्दुकै हान्न त गोली नै चलाउन त कति समय लाग्छ र तत्कालिक हेर्दाखेरि चाहिँ एकैछिनमा घटना भयो, तर त्यसको पछाडि लामो श्रृङ्खला छ। तपाईँले भन्न खोज्नु भएको दरबारको विरुद्धमा अफवाह फैलाउने त्यो खालको कार्य चाहिँ सुरुवातबाट नै भइराखेको थियो। त्यसमा दलहरू प्रयोग भएका थिए।
त्यसमा दलहरू नै प्रयोग भएका थिए। दलहरू प्रयोग हुनेमा जुन दल, खास गरेर तिनवटा दल प्रयोग भएका थिए यसमा। अरू त पछि त इन्डियाको पक्षमा अरू दल पनि समावेश भएको पाइन्छ यो अरूको यो घटनामा, जस्तै महाकाली सन्धिको घटनामा चाहिँ ती तीन दल बाहेकका अरू दल पनि समावेश भएको भेटिन्छ। अब तर मूलत कङ्ग्रेस पार्टी चाहिँ इन्डियाले उठाएको इन्डियाको दलाली पार्टी हो। त्यो नेहरूको पालादेखि सरदार वल्लभ भाइ पटेलका पालादेखिकै पार्टी हो, जुन पार्टीलाई 15 सालमा बाइन्ड, 17 सालमा बाइन्ड गरिदेखि त्यो राजा विरुद्धमा दुई दुई पटक त राजामाथि बम प्रहार गरेको पार्टी हो। त्यसले राजा विरुद्ध जानलाई उसलाई गरी अलिकति खाजा खुवाउने रहले इन्डियाबाट खाजा खुवाउने काम भएपछि त्यो राजा विरुद्ध जानलाई त्यो तयार हुने नै भयो। अब एमाले नेपाललाई कम्युनिस्ट बनाउँछु भनेर चाहिँ चारु मजुमदार इन्डियाको चाहिँ उसले उक्साएको राजा विरोधी पार्टी, राजसत्ता नै खारेज गर्नुपर्छ लेनिनवाद बोकेर आएको पार्टी भयो। अब माओवादी पार्टी चाहिँ यी दुईटाबाट विदेशी, मैले भनेका पश्चिमी र पूर्वीय विदेशी शक्तिले काम गर्न नसकेपछि माओवादीलाई आफै उक्साएर आफै बनाएको पार्टी हो कि यिनै विदेशी शक्तिले बनाएको त्यो पार्टी आफै पार्टी हुँदै होइन। यही कामको लागि पैसा दिएर भाडाका सेना भन्छ नि, मर्सिनरी आर्मी, त्यो मर्सिनरी आर्मीको रूपमा उक्साइएको, यही कामको लागि उक्साइएको घटना हो।
हजुर।
अब यो दरबार हत्याकाण्ड घटनामा यी सबैको डाइरेक्ट संलग्नता छ भन्न म सक्दिनँ, तर यिनीहरूलाई प्रयोग गरेर दरबार हत्याकाण्ड बनाउनलाई कसरी बनाउने भन्ने कुरा हतियारको रूपमा, अब मार्ग प्रदर्शनको रूपमा, सहयोगको रूपमा यी तिनटै दल दरबार हत्याकाण्डमा परोक्ष या प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएका छन् भन्ने कुरामा चाहिँ शङ्का छैन।
जस्तै नेपालको दरबारलाई त्यो पूर्ण रूपमा नष्ट गर्न, हटाउन यहाँका आन्तरिक रूपमा दलहरू चाहन्थे अथवा दलहरूको उद्देश्य चाहिँ निरङ्कुश राजतन्त्रको मात्र अन्त्य होस्, राजा संवैधानिक होस् भन्ने ती दलहरूको चाहना थियो कि अथवा खास बाह्य शक्तिकै, बाह्य शक्ति भन्दाखेरि इन्डो अमेरिका, पश्चिमा इन्डो अमेरिका भनौँ न, ती शक्तिले नै खास चाहन्थे कि दलहरूले चाहन्थे खास दरबारको चाहिँ नि अन्त्य होस् भनेर?
दलहरू, यी तिनवटा दल विदेशीले उक्साएका दल हुन्। विदेशीले भनेको आदेश पालना गर्ने सिद्धान्तमा बसेका दल हुन्। तर तिनै दलले राज संस्था उन्मूलन नै होस् भन्न उनीहरूले चाहन्थे या चाहने आँट गरेका थिए थिएनन् त्यो मलाई थाहा छैन। त मलाई के थाहा छ भने आए आप गए झटारो, भए पनि केही छैन नभए पनि केही छैन भन्ने कुरामा यी तिनटै दल थिए।
भन्नुको अर्थ भए पनि नभए पनि भन्नुको अर्थ
होइन, राज संस्था फालिएर पनि रोएर नहिँड्ने, राज संस्था बचाउनलाई नहिँड्ने, राज संस्था भएर पनि राज संस्था चाहिँ उनीहरूले चाहेअनुसार काम गर्न दियो भने राज संस्था विरोधमा खडा नहुने खालका रूपका थिए। तर यो कुरा चाहिँ त तपाईँले उठाएको प्रश्नमा मैले यसरी भन्छु, राज संस्था सशक्त राज संस्था नभएर यिनीहरूलाई काम गर्न दिने राज संस्था भए हुन्छ भनेको भए त 2047 सालमा राजाले आफूलाई 47 सालमै राजाले आफूलाई चाहिँ संवैधानिक राजा भएर बस्न मन्जुर गरिसकेपछि तपाईले उठाएको प्रश्नको अन्तिम जवाफ त त्यही राजाले मन्जुर गरिसकेपछि त्यसपछि राजा विरोधी गतिविधि गर्नुसँग कुनै अर्थै थिएन नि।
दलहरूको आन्तरिक रूपमा हेर्ने भने उनीहरू चाहिँ दलहरू प्रतिबन्ध नहोस्, राजा संवैधानिक रूपमा बसोस्, बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था त्यो 2047मै कायम भयो।
हेर्ने हो भने हो
त्यो
कायम भएर 47मा सबै त्यो प्रस्ताव गर्ने यिनै तिनवटा दलका मान्छेहरू जसले आन्दोलनमा भाग लिएका थिए त्यो माग गरेका थिए राजा संवैधानिक भएर बस्नुपर्छ भनेर। उनीहरूको माग, नेपाली काङ्ग्रेसको माग त 15 सालदेखिको राजा संवैधानिक हुनुपर्छ भन्ने केही नेपाली काङ्ग्रेसको हो। त्यो 2047 सालमा आएर राजा संवैधानिक पनि यति धेरै संवैधानिक भयो कि जम्मै अधिकार जनतालाई छोडेर राजा नाउँ मात्रको राजा।
भनेको राजाको भूमिका हेर्ने भने 2047 सालपछि त संवैधानिक राज संस्थाको रूपमा राज संस्था रह्यो। खास गरी दलहरूलाई पनि र बाह्य शक्तिहरूलाई पनि त्यो दृष्टिकोणबाट हेर्दा राजा त कुनै त्यस्तो बाधक त देखिँदैन थियो। दलहरू प्रतिबन्ध हुँदासम्म उनीहरूले सङ्घर्ष गरे, राजा वीरेन्द्रले चाहिँ बहुदल पनि दिए, दलहरू त आए। त्यति हुँदाहुँदै पनि दरबार हत्याकाण्ड किन भयो त?
राजा वीरेन्द्रले अब त्यही यही प्रश्न थियो, यदि दलहरूको माग अनुसार तपाईँले उठाउनु भएको प्रश्न जुन हो, दलहरूको माग अनुसार त राजा संवैधानिक भएर पनि बसे, राजाले बहुदल पनि दिए, राजाले सबै जनताको अधिकार पनि खोलिदिए, आफू कुनामा बसेपछि फेरि दरबार हत्याकाण्ड गर्नुपर्ने दलको आवश्यकता त थिएन। नेपालको राजनीति दलीय शासनमा जान जाने राजनीति दललाई राजालाई चाहिँ दरबार हत्या गर्नुपर्ने कारण त थिएन। कारण त बाह्य शक्ति नै थियो। बाह्य शक्तिले यिनीहरू चाहिँ राजा अघि मैले आएँ नि, आए आप गए झटारो भने जस्तो भए पनि भए होस् नभए पनि हामीलाई चाहिँ चिन्ता छैन भन्ने अवस्थाका दलमा भएको हुनाले दललाई उनीहरूलाई चाहिने साधनको रूपमा बाह्य शक्तिले प्रयोग गरे र दरबार हत्याकाण्ड चाहिँ जे प्रयोजनको लागि यो 47 सालको परिवर्तन ल्याइएको थियो, जे प्रयोजनको लागि पञ्चायती व्यवस्था हटाउनु परेको थियो, पञ्चायती व्यवस्था पनि हटाउन पश्चिमी जगत र उसको लागि दक्षिणी जगतलाई अथवा र सिआइएलाई समेत मिसनरीलाई समेत पनि यो पञ्चायती व्यवस्था र राज संस्था घाँडो थिएन।
ए र सिआइएलाई पनि पञ्चायती व्यवस्था गाह्रो थिएन भने अप्ठ्यारो कहाँनिर थियो त, अथवा बाधा चाहिँ कहाँनिर थियो त?
पञ्चायत अब के भने अप्ठ्यारो र पश्चिमी जगतलाई मिसनरी धर्मनिरपेक्ष हुनु पर्यो, त्यो भएर यहाँ इसाईकरण गर्न आवश्यकता थियो पश्चिम जगतलाई। सिआइएलाई नेपालमा अमेरिकाले भने जस्तो भएर चाहिँ कम्युनिस्ट कन्ट्रिजहरूको विरुद्धमा चाहिँ नेपालमा एउटा थलो बनाउनु परेको थियो, सानो एयरपोर्ट बनाउनु परेको थियो, लन्चिङ प्याड बनाउनु परेको थियो। अब इन्डियालाई नेपाल इन्डियाको आदेशमा चलेर इन्डियाको एउटा सेटेलाइट भुटानको जस्तो राजा भएर नेपालको राजा भएर बसेर स्वतन्त्र सार्वभौम मुलुक नेपाल हो भनेर चाहिँ नमान्ने अवस्थाको भुटानीकरण गर्नुपर्ने रहला आवश्यकता थियो, त्यसैको लागि कडा थियो।
ए भनेको भुटानी मोडलमा हजुर
अब यहाँ मलाई पुरा गर्नु दिनुहोस्। यसमा चाहिँ त्यो चाहिँ नेपाललाई त्यो गर्न सक्ने अवस्था नआएपछि जब राजाले चाहिँ नेपालमा स्वतन्त्र सार्वभौम मुलुक नेपाल इन्डिया चाहिँ 1500-1600 वर्ष विदेशीको गुलाम भएर दास भएर बसेको अवस्था पनि तिनीहरूले नेपालमा निल्न सशस्त्र युद्ध गर्न आउने अवस्थामा पनि तिनीहरू गोरालाई पनि लखेटेर सबैलाई मुसलमानहरूलाई पनि लखेटे, गोरालाई पनि लखेटेर नेपालले कहिल्यै पनि आफ्नो उपनिवेश हुन नदिएर राखेको, आजसम्म निरन्तर राखेको त्यो हामी जेठो दाजु हो, वैदिक संस्कार संस्कृतिको केन्द्रस्थल हो, हामी धर्मका पक्षधर हौँ, हामी जोगाएर राखेर कहिले कसैको उपनिवेश नभएको तिम्रो अगाडि अब 47 सालमा जन्मेको इन्डिया अगाडि इन्डियाको आदेश पालना गरेर झुक्नुपर्ने कुनै कारण छैन। यो स्ट्यान्ड नेपालका राजा महेन्द्रले लिएका थिए। महेन्द्रको हत्या पछाडि पनि त्यहाँ कालो रङ पोतिएको छ र दरबार हत्याकाण्ड त्यो अवस्था बनाउन नसकेको हुनाले दरबार हत्याकाण्ड अब बाह्य शक्तिबाट भएको हो। यहाँ निर्माणमा बाहिर नक्कली नौटङ्की अफवाह मात्रै फैलाइएको हो। दिपेन्द्रले मार्यो, दिपेन्द्रलाई त दिपेन्द्रले मार्यो भनेर यो अफवाह फैलायो। दिपेन्द्रलाई मार्नु, दिपेन्द्रले आफ्नो परिवारलाई मार्नुपर्ने कुनै कारणै छैन।
त्यो प्रसङ्गमा त म आइहाल्छु। खास गरी र सिआइएलाई पञ्चायती व्यवस्था राजा हुँदासम्म उनीहरूलाई कुनै आपत्ति थिएन भनेर तपाईँले जे कुरा भन्नुभयो, आपत्ति चाहिँ यहाँनिर थियो भन्ने कुरा पनि त तपाईँले प्रकट गर्नुभयो।
हो,
भुटानी मोडल भनेको परराष्ट्र र सुरक्षा नीति चाहिँ उनीहरूको नियन्त्रणमा रहोस् त्यो चाहन्थ्यो। राजा वीरेन्द्रलाई पनि त्यो प्रस्ताव गएको थियो दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि।
त्यो प्रस्ताव गएको थियो। एसके सिंह भन्नेले त प्रस्ताव लिएरै आएर यहाँ राखेर यहाँ आएर पशुपतिलाई भेट्ने भनेर यहाँ आएर बसेर लिएर गएको। राजाले चाहिँ बहुदलको घोषणा गर्ने पक्षमै थिएनन्। पक्षमा किन थिएनन् भने बहुदलको त्यो जनमत सङ्ग्रहबाट ल्याएको हो नि, बहुदलीय व्यवस्था हटाएर जनमत सङ्ग्रहबाट ल्याएर बहुदलीय व्यवस्था हारेको व्यवस्था हो। जनमत सङ्ग्रहबाट दलविहीन पञ्चायत व्यवस्था ल्याएको हो नि। त्यो दलविहीन पञ्चायती व्यवस्थालाई राजाले खारेज गर्नुपर्ने अवस्था ल्याउनुमा एसके जैनको रहको जुन इन्डियाको भुटानी राजाको रूपमा बस्यो भने पञ्चायती व्यवस्थै संरक्षण गरिदिन्छौँ हामीले, तिम्रो जस्तो सुकै शासन गरेर नेपालमा यो एउटा कुरामा सही गरिदियो गोप्य मिटिङमा भनेर एसके सिंहले लिएर आएको प्रस्तावमा यो कुरा थियो,
एसके सिंहले राजा वीरेन्द्रलाई त्यो प्रस्ताव राखेका थियो।
राखेका थिए। राजाले चाहिँ म बहुदलीय दिन्छु, व्यवस्थै दिन्छु, सबै किसिमको दिन्छु, नेपाली जनतालाई दिन्छु, विदेशीको हातमा एउटा सुनको पनि दिन्न भनेर अस्वीकार गरेको त्यसको प्रतिफल चाहिँ रहले दरबार हत्याकाण्डको अनि तानाबाना बुन्न थालेको हो।
हजुर, यदि राजा वीरेन्द्रले त्यो भुटानी मोडलको प्रस्ताव मानिदिनु भएको भए, भुटानी मोडलको राजा बनेर बस्न तयार हुनुभएको भए र सिआइएले त्यो घटना घटाउने थिएन।
थिएन।
मुख्य यसको पछाडिको हात घटना घटाएको चाहिँ र सिआइएले नै हो खास।
मुख्य हो, त्यसमा शङ्का गर्नु पनि ठाउँ छैन। यिनीहरू दलहरूलाई आफूलाई चाहिने इन्फर्मेसन नेपालका यी दलहरू जुन अहिले तीन सत्तामा भएका तिनवटा दल छन्, यी होइन सत्तामा भएका, त्यसपछि 47 सालपछि सत्तामा भएका तिनवटा माओवादी, यी दलहरू जुन छन् यी दलहरूले टुल्सको रूपमा दरबार हत्याकाण्डमा टुल्सको रूपमा यिनीहरूलाई प्रयोग गरेका छन्।
हजुर, अहिले त छैनन् उनीहरू। त्यति बेलाका काङ्ग्रेस, एमाले, पछि माओवादी। हजुर
मैले प्रयोग गरेका धेरै हजारौँ कारण छन्, म दुईटा कारण तपाईँलाई अहिले देखाइदिन्छु प्रयोग भएको भने। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल त्यसबेला गृहमन्त्री थिए।
हजुर,
रामचन्द्र गृहमन्त्री भएको बेलामा दरबारमा शान्ति सुरक्षाको ब्यालेन्स गर्नको लागि सेना पनि बस्थ्यो, प्रहरी पनि बस्थ्यो। 200 जना प्रहरीहरू चाहिँ रोयल पुलिस भन्थ्यो त्यहाँ बस्नेलाई, रोयल पुलिस।
रोयल पुलिस,
200 जना रोयल पुलिस बस्थ्यो, जसले चाहिँ दुईटा भएपछि इन्टेलिजेन्स, रोयल पुलिस र सेना भएपछि यिनी तिनटाको बिचमा अन्तर्क्रिया भएर एकले अर्कालाई बदमासी गरेर दरबार हत्याकाण्ड जस्तो घटना घट्ने किसिमको अवस्था आयो भने एकले अर्कालाई इन्फर्मेसन दिएर रोक्न सक्थ्यो, त्यो ब्यालेन्स मिलाएको थियो। अब त्यसबेला यो बाह्य शक्ति जसले चाहिँ यो घटना घटायो भने त्यो बाह्य शक्तिले त्यो प्रहरीलाई दरबारबाट आउट गर्नुपर्ने महसुस गर्यो। अनि बाह्य शक्तिले नेपाली काङ्ग्रेस पार्टी मार्फत गृहमन्त्री रामचन्द्र पौडेललाई गृहमन्त्री भएको बेलामा यिनकै पालामा त्यो दरबारबाट प्रहरीलाई हटाइयो। अब रामचन्द्र हटाइयो।
त्यो रोयल प्रहरीलाई हटाइयो।
अब त्यो हटाउन चाहिँ विदेशीले दिएको निर्देशनमा काङ्ग्रेसले निर्णय गरेर काङ्ग्रेसको सरकारले त्यो हटायो। त्यो हटाउनुमा चाहिँ यो दरबार हत्याकाण्डलाई काण्ड गराउन हटाएको भन्ने चाहिँ रामचन्द्रलाई थाहा नहुन सक्छ, तर हटाउने आदेश पालना गरेर किन हटाउन खोजियो, किन हटाइयो भनेर त खोजेन नि त, आदेश पालना गरिदिए, हटाइदिए। अब अर्को उदाहरण यो त यस्ता सयौँ उदाहरण छन् कसरी विदेशीले यो चाहिँ डिप स्टेट भन्छन् नि, त्यो डिप स्टेटको भरमा काम गरिरहेको छ कि।
हजुर।
अर्को एउटा उदाहरण चाहिँ अब यो बाबुराम भट्टराईको लिनुहोस्, जो रहबाट चलेर माओवादीका सशक्त कार्यका 2 नम्बर टप 2 नम्बर नेतृत्वका मान्छे हुन्। अब त्यसबेला बाबुरामले कान्तिपुरमा दरबार हत्याकाण्ड हुने कुरा र दरबार हत्याकाण्ड बनाउने विषयको कुरा थाहा पाएको कुरा कान्तिपुरमा दरबार हत्याकाण्ड हुँदाको भोलिपल्टको कान्तिपुरमा चाहिँ यो सबै कुरा लेखेको उनको आर्टिकल छापिया छ। उनको आर्टिकल अहिले पनि कान्तिपुरमा छापिया छ। पल्टाएर हेरेर तपाईँहरू पत्रकारले विश्लेषण गरेर त्यसको रहस्य पत्ता लगाउन सक्नुहुन्छ।
दरबार हत्याकाण्ड भएको भोलिपल्टै त्यसको निष्कर्ष सहितको
भोलिपल्टै छापिया छ। होइन, निष्कर्षसहितको होइन, त्यो आर्टिकल पढेपछि थाहा हुन्छ। अब पढ्नु भए पनि थाहा हुन्छ, त्यो आर्टिकल पढ्नुहोस् खोजेर पाइन्छ।
भनेको त्यो आर्टिकलमा उनले खास दिन खोजेको सन्देश चाहिँ के छ त?
होइन, मैले भन्न खोजेको कुरा के मात्रै भने दरबार हत्याकाण्ड भोलि हुँदैछ भन्ने त्यो आर्टिकल दरबार हत्याकाण्ड भइसकेपछि लेखेर कान्तिपुरमा पठाएर छाप्न भ्याउँदैन। तपाईँले मैले आर्टिकल लेख्यो भने आर्टिकल लेखेको आर्टिकल त्यति चाँडै छापेर निकाल्न सकिँदैन।
आज भयो राति 8 बजे दरबार हत्याकाण्ड भयो, भोलि बिहानको पत्रिकामा कान्तिपुरमा आयो त्यो।
आएछ।
हजुर।
अब त्यो पत्रिकामा चाहिँ यो सबै दरबार हत्याकाण्डको कुरा चाहिँ छापिएका बेहोराका कैयौँ बेहोराहरू त्यो उनको लेखमा छ। त्यो लेख पहिले नै उनले कसरी थाहा पाए त भन्ने, त्यो लेख पहिले नै उनले कसरी थाहा पाएर लेखे त भन्ने कुरामा त त्यो रहको डाइरेक्ट मेम्बर हुन् नि त, यिनी रहको आदेश पालक गर्ने मित्रका हुन्। यिनलाई प्रयोग गरेर यिनी मार्फत के के भएको थियो भन्ने कुरा त यिनलाई थाहा भएको कारणले नै त्यो लेख लेखे भनेर यसलाई चाहिँ दुर्गा प्रसाईले एउटा दुर्गा प्रसाईको म कोट गर्न चाहन्छु। दुर्गा प्रसाईले एउटा के भनेका छन् भने बाबुरामको नाकमा खुर्सानीको धुलो पिनेर हाल्यो भने अनि फुरफुर्ती कसले कसरी गर्यो भन्ने कुरा सबै एकै घन्टामा छेर्छ, सबै कुरा बताउँछ। नाकमा चाहिँ एक मुठी खुर्सानीको धुलो हालेर बयान लियो भने बताउँछ भनेर भने रहस्य खोल्छ भनेका छन्।
एकै घन्टामा सबै रहस्य चाहिँ बाहिर आउँछ।
त्यो भन्नुको पछाडि मैले भनेको त्यो आर्टिकल जुन लेखेको छ त्यो आर्टिकल सन्द गर्न नपाइकन लेख्न सक्ने आर्टिकल छँदै छैन। भनेपछि यी तिनवटा दल प्रयोग भएका हुन् दरबार हत्याकाण्डमा, डाइरेक्ट इन्भल्भ नभए पनि प्रयोग भएका हुन् भन्ने कुरा मैले दुईवटा नमुना उदाहरण मात्र दिएको हुँ। यस्ता कुराहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ छन् जुनले दरबार हत्याकाण्ड गराएको। दरबार हत्याकाण्डमा चाहिँ त दरबारको कोही पनि दरबार हत्याकाण्डमा योजनामा चाहिँ दरबारमा कोही पनि उत्तराधिकारी बाँचेर नरहन्, जसको कारणले चाहिँ राज संस्था कन्टिन्यू भइ नराखोस् भन्ने आशयले दरबार हत्याकाण्डमा उत्तराधिकारी हुन सक्ने सम्भावनाका सबैको हत्या गर्ने योजना थियो। जुन योजना अनुसार दरबार हत्याकाण्डमा दरबारियाहरू जति मारिए त्यसमा चाहिँ राजा ज्ञानेन्द्र पनि मारिने लिस्टमा थिए।
राजा ज्ञानेन्द्र पनि मारिने लिस्टमा किन, कारण चाहिँ?
ज्ञानेन्द्र मारिने लिस्टमा थिए होइन, उनी उत्तराधिकारी हुन पाउने मध्येका परे नि त।
हजुर हजुर।
कोही पनि दरबारको उत्तराधिकारी हुनै नपाउने, राजाको उत्तराधिकारी भएर राज संस्था जीवन्त नरहने बनाउन चाहेका थिए नि त्यो दरबार हत्याकाण्डमा त। अब राजा ज्ञानेन्द्र त कसरी बाँच्यो भने उनी त प्रकृति संरक्षण कोषको मिटिङमा चाहिँ बाट राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जबाट त्यो मिटिङको लागि पोखरा गएका थिए। त्यो राति त उनी त्यहाँ थिँदै थिएनन् र पो बाँचे त,
दरबारभित्र ज्ञानेन्द्रको पनि उपस्थिति भएको भए उनको निशानामा गोली पर्थ्यो।
मारिन्थे पर्थ्यो। कान्छा भाइ पनि मारिएको त्यो कारण निजानमा त्यो उत्तराधिकारी बाहेकका अरू सदस्य जति अरू दरबारमा उपस्थित भएका जति मारिए त्यो झुक्किएर मारिएका हुन्, गोली पड्केर गएर मारिएका हुन्। तर चाहिँ मार्ने लक्ष्य राखेर मारेका मध्ये त यी दरबारका कोही पनि उत्तराधिकारी नरहने गरेर मार्न खोजेको थियो,
कोही पनि उत्तराधिकारी नरहने गरी।
नगरहने।
अब यसमा तपाईँले दिपेन्द्रको प्रसङ्ग उठान गर्नुभयो नि, बाहिर जुन खालको तानाबाना बुनियो अथवा जसरी स्टोरीहरू क्रिएट गरियो अथवा त्यो साँच्चै यथार्थ हो, जस्तै दिपेन्द्रको दिव्यानीसँगको प्रेम एउटा यो पाटो केलाइएको छ। अर्को चाहिँ जुन जेठ 19 गते दिपेन्द्रले गोली चलाए भन्ने कुराकानी छ नि, त्यो गोली चलाउनुको कारण त्यो दिन उनले अरू बेला पनि दिपेन्द्रले रक्सी खान्थे अनि लागु पदार्थ प्रयोग गर्थे। रक्सी खाएर लागु पदार्थ प्रयोग गरेर र खास गरी दिपेन्द्रको आमा बुवा राजा वीरेन्द्र र रानी ऐश्वर्यसँग दिव्यानीसँगको उनको गहिरो प्रेम तर दरबारले नमानेको त्यसको एउटा रिस थियो, त्यस कारणले गर्दाखेरि उनले त्यो दिन गोली चलाए भन्ने जे स्टोरी बाहिर आएको छ, यसको तथ्य र वास्तविकता चाहिँ के हो त?
स्टोरी बाहिर आएको यो लम्फुर स्टोरी हो, बाहिर आएको केही पनि कोही पनि राजा दिपेन्द्र, अब तपाईँले भन्नुभयो कि भएन, नेपालका त्यो युगका त्यो र दिपेन्द्रका उमेरका युगका नेपालभरिका मान्छेले नेपालभरि जहाँ गए पनि जय जय गरेर जस्तो वीरेन्द्रप्रति नेपाली जनताको चाहिँ सद्भाव प्रेम, महेन्द्र वीरेन्द्रप्रति जुन जनताको गहन प्रेम अहिले पनि छ, त्यो सद्भाव त्योभन्दा ठुलो प्रेम चाहिँ त्यो उमेरका मानिसको राजा दिपेन्द्रमाथि थियो। युवराज दिपेन्द्रसँग त्यो चाहिँ खुबी थियो। जनताको माझमा जाने, गाउँ गाउँमा जाने, जोसुकै आफ्ना उमेरका मान्छेहरूसँग भेट्ने, सल्लाह गर्ने, राजनीति गर्ने किसिमको उनको क्षमता राजदरबारको राजपरिवार भरको इतिहासमा एकाडेमिक नलेज सबभन्दा धेरै भएको, सबभन्दा बढी पढेको मान्छे दिपेन्द्र हो।
भनेको त्यो हिसाबले युवराज बन्ने भएको हुनाले उनलाई त्यो हिसाबले ट्रेन गरिएको थियो।
त्यो गरिएको थियो। त्यो अवस्थामा गयो राष्ट्रिय अन्तर्राष्ट्रिय युवराजले कैयौँ पटक राजा वीरेन्द्र बाहिर गएका बेलामा कार्यवाहक प्रधानमन्त्री कार्यवाहक राजाको उत्तराधिकारी भएर काम गरिसकेका थिए। युवराज भएर रसिया, चाइना कैयौँ देश भिजिट गरेर त्यहाँ एड्रेस गरेका घटनाहरू हेर्नुहोस्, उनको कति उच्च स्तरको ज्ञान छ। साँच्चै भन्यो भने महेन्द्र वीरेन्द्रको भन्दा अझ माथि ओजस्वी ज्ञान भएको मान्छेको अवस्थाको त्यो खुबी भयो।
भनेको केही त्यो प्रेम सम्बन्धमा त्यस्तो
त्यो कुरा होइन, त्यो भनेको त्यो त एउटा मान्छेको त्यो लिएर आएको यो चाहिँ मनगढन्ते उपन्यासकारले लेखेको कथा जस्तो अब विदेशीले बनाइदिएका हुल्लडबाज कुरा चाहिँ नेपालका दलका नेताले, त्यस बेलाको समाजको अवस्था मैले अघि नै भनिसकेँ नि, यी दलका नेताले जे भन्थे त्यही पत्याउँथ्यो भने
हजुर, भनेको त्यो घटनासँग घटना भयो भोलिपल्ट नै दिव्यानी चाहिँ जसरी नेपाल छोडेर अमेरिकातिर गए त्योसँग त्यो घटनासँग कुनै सम्बन्ध छैन।
मान्छे होइन, यो मान्छेको यो मनलाई डाइभर्सन गर्नलाई मान्छेले मन डाइभर्स गर्नको लागि बढाउनुको लागि बनाएको एउटा काल्पनिक कथा हो, यो उपन्यास मात्रै हो क्या देव्यानीसँगको कुरा। अब त्यो देव्यानीसँगको कुरा यहाँ जोड्नुपर्ने ल्याउनु पर्ने कुरा होइन, बरु चाहिँ देव्यानीसँग दिपेन्द्रको गहिरो प्रेम थियो भन्ने कुरा यो सबै काल्पनिक कुरा हुन्। त्यो प्रेम भएर चाहिँ दरबारको परम्परा र मान्यता विपरीत न दिपेन्द्र थिए, न वीरेन्द्र थिए, न महेन्द्र थिए। त्यो परम्परागत मान्यता अनुसार दरबारको उत्तराधिकारी ऐन त्यो 2047 सालको संविधानमा पनि हेर्नुहोस्, 2047 सालको संविधानमा पनि दरबारको राजदरबार जम्मै अधिकार राजालाई छोडेर पनि राजदरबार उत्तराधिकारी ऐन बनाउने सम्पूर्ण अधिकार शेरपाँचमा निहित हुनेछ भनेर 47 सालको संविधानमा राखेको छ। त्यो परम्परा वैदिक संस्कारको परम्परा अनुसार उत्तराधिकारी बनाउने अवस्थाको नियम 2047 सालको संविधानसम्म निरन्तर आइराखेको छ। संविधान अनुसार राजदरबारको संविधान अनुसार विवाहितपट्टिको जेठो छोरोको जेठो छोरोले मात्रै पाउँछ भन्ने त्यो चाहिँ परम्परागत कुरादेखि संविधान र ऐनमा लेखिया छ। त्यही कारणले राजा महेन्द्रको जेठो छोरो वैदिक परम्परा अनुसार बिहा भएर आएको नभएको कारणले उनी नभएको कुरा सबैलाई थाहा छ नि, उत्तराधिकार त्यो
भनेको बाहिर जसरी प्रस्तुत गरिएको छ, वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्र रानी ऐश्वर्यसँग दिपेन्द्रको कुनै त्यस्तो वैमनस्यता, त्यस्तो खटपट थिएन, पटक्कै थिएन।
पटक्कै थिएन, पटक्कै थिएन। कुरा एउटै मात्रै बिहाको कुरा चलेकोमा मैले सुनेको एउटै मात्रै कुरा के थियो भने बिहा गर्दाखेरि कुनै विदेशीको सँग सम्बन्ध भएका मान्छेको बिहा गर्ने बेलामा चाहिँ त्यो नेपालको कुनै नेपालको मात्रै होइन हरेक देशको गोप्य राष्ट्रिय गोप्यताको कुरा भङ्ग हुन्छ, त्यस किसिमको कुरालाई चाहिँ सावधानी गर्नुपर्छ भन्ने कुरालाई देव्यानी चाहिँ नेपाली नागरिक भए पनि देव्यानी चाहिँ इन्डियाको भान्जी, इन्डियाको धन सम्पत्ति, नातागोता, लेनदेन व्यवहार सबै त्यहाँसँग भएको हुनाले नेपालको गोप्यता राख्न सक्छिन् कि सक्दिनन् भन्ने प्रश्न परिवारभित्रमा चलेको सम्म हुन सक्छ। त्योभन्दा बढ्ता प्रश्न चलेको होइन।
दिपेन्द्र यस्तो थिए, तपाईँको भनाइअनुसार, तपाईँको अध्ययन अनुसार चाहिँ राजा वीरेन्द्र र रानी ऐश्वर्यको खिलाफमा उनी जान सक्दैन थिए अथवा दरबारले जे प्रशिक्षित
सत्य होइन, सामान्य लेमान तर्क गर्नुहोस् न। उनले राजालाई मारेर चाहिँ आफू राजा हुन चाहेको भएदेखि दिव्यानीलाई बिहा गर्ने कुरालाई आफैले राजा मारेर पछि स्वत आफै राजा हुन्थ्यो। राजा आफू भएपछि आफूले खोजेको मन पराएको केटीलाई बिहा गर्नु पाइहाल्थ्यो। त्यसमा गोप्य कुरा चाहिँ यस्तो सार्वजनिक गर्नुपर्ने कुरा केही यत्रो चाहिँ पर्खनुपर्ने कुरा त केही थिएन। राजा उनी युवराज हुन्, राजालाई एक्लै सधैँ भेट्थे, सरसल्लाहमा चाहिँ दरबारमा राजाको अफिसमा जान्थे। राजाको अफिसमा गएको बेलामा उनीसँग सधैँ हतियार खल्तीमा हुन्थ्यो, सबै किसिमको हतियार उनीसँग थियो। अब खल्तीमा हाल्ने हतियार एउटा लिएर राजाको कोठामा, राजाको अफिसभित्र गएर राजालाई एक्लै भेटेर त्यो खल्तीको बन्दुकले ड्याममा राजालाई हानेर राजालाई मारेपछि त्यहाँ एडिसीले पनि बाहिर थाहा पाउने थिएन। अब त्यो एडिसी थाहा पाएपछि अनि राजालाई हार्ट फेल भयो भनेर मरेर भन्नु भनेर युवराज भएपछि स्वत युवराज घोषणा भएर आफू राजा भइहाल्न सक्दैन। त्यो कुनियत भए त्यस्तो सजिलो उपाय छोडेर त्यत्रो मान्छे भेला भएको बेला मार्नु पर्थ्यो। त्यो भेला भएको त भेला भएको पर्खेको त रहले हो। किन उसलाई चाहिएको थियो भनेदेखि राजा त उत्तराधिकारी बनाउनु, उत्तराधिकारी हुने जति सबै एकै ठाउँमा जम्मा भएको दिन खोज्नु परेको थियो उसलाई। त्यो सबै एकै ठाउँमा आउने दिन त त्यो महिना एकचोटि शुक्रबार चाहिँ पारिवारिक भोज खाने दिन, रात्रिभोज महिना एकचोटि हुन्थ्यो।
पारिवारिक त्यो रात्रिभोज।
अब त्यो रात्रिभोजमा राजा आएको बेलामा चाहिँ रात्रिभोजमा सबै परिवार एक ठाउँमा भएको बेला पारेर त्यही दिन सुट गर्नु परेको थियो रहलाई, किनभने सबैलाई मार्नु परेको थियो नि त, उत्तराधिकारी कोही पनि नरहनु भनेर। खोज्दा खोज्दा पर्खिँदा त्यस्तो दिन कति दिन पर्खेर आएको थियो, पर्खिँदा पर्खिँदै चाहिँ यहाँ त्यो दिन परेको थियो जुन दिनमा राजा ज्ञानेन्द्र बाहिर भएको परेर बाँचे।
युवराज दिपेन्द्रले चाहिँ त्यस्तो कुनै रक्सी खाने, लागु पदार्थ प्रयोग गर्ने यस्तो गर्थे कि गर्दैनथे?
होइन, त्यो त सामान्य कुरा सबैलाई हुन्छ। रक्सी त राज परिवार सबैले खान्छन्, मन्त्रीहरू सांसदहरू भएभरका सबैले खान्छन्। रक्सी खाँदैमा हत्या हिंसा गर्नुपर्छ भन्ने कुरा पनि छैन। जुन प्रकारले बेहोस हुने गरेर चाहिँ लागु पदार्थ खान्छ भन्ने कुरा होइन। चुरोटभित्र चरेसको सानो टुक्रा हालेर खाने गरेको भन्ने कुरा मैले सुनेको थिएँ। त्यो चाहिँ त मैले त्यही बयान, त्यो रिपोर्ट जुन छ त्यो रिपोर्टमा चाहिँ सायद पारसको बयान त्यसमा बोलेको ठाउँमा चाहिँ ती कुरा होला। त्यो खाँदैमा पनि केही हुने होइन। चरेस मान्छेले दम दम चिलिममा हालेर चरेस तानेर खाने आदत भएका मान्छे कैयौँ हुन्छन्। ऊ त चुरोटभित्र एक टुक्रा हालेर खाने गरेको त एक टुक्रा पनि सानो कति हुन्छ र त्यो चुरोटभित्र यसो खोलेर राखेर खाने भन्ने त्यस्तो त्योसम्म सुनेको कुनै आदत भएको एडिक्ट भएको कुरा होइन। त्यो किसिमको कुराहरू चाहिँ भन्न त्यो बढाइ चढाइ गरेर भनेको मान्छे मात्रै हो, त्यो अवस्था होइन। अब त्यसमा चाहिँ त्यस पछाडिको अर्को अब यस विषयको कुरा चाहिँ यो षड्यन्त्र हो भन्ने कुरा त दरबार हत्याकाण्ड भइसकेपछि त्यहाँ नजिक वीर हस्पिटल, त्यहाँ नजिक टिचिङ हस्पिटल छँदाछँदै त्यहाँ चाहिँ आर्मीको स्वयम्भूमा आर्मीको हस्पिटलमा किन लगियो, त्यहाँसँग कुरा छ। आर्मीको हस्पिटलमा लगाएर पनि विज्ञहरू, त्यो विषयको विशेषज्ञहरू, डक्टरहरूलाई नबोलाएर कतिपय अवस्थामा बाँच्न सक्ने अवस्था र उल्टो चाहिँ चाँडै मार्ने औषधि दिएर मारिएको भन्ने त्यो आर्मीको संरक्षणमा जाने बेलामा अहिले आर्मीको मुखाघाटमा भएको चाहिँ त नेपालमा मैले बुझेअनुसार, मेरो एनालाइसिस अनुसार त नेपालको आर्मी राजा र नेपालको शाही नेपाली सेना जो जुन कारणको एकता चाहिँ राष्ट्रिय एकता भएर नेपालप्रतिको नेपाली माया, नेपालीत्व भावना थियो, जुन भावनाले गोरालाई लखटे, अङ्ग्रेजलाई लखटे, त्यसरी राष्ट्र निर्माण गर्नलाई एकता भएका राजा र शाही सेना मात्रै हो। राजा र शाही सेनासँग विश्व तर्सिन्थ्यो। जर्मनको जर्मनका त्यस बेला मान्छेले 100 जना मात्रै गोर्खा पायो भने पनि हामीले के गर्न सक्छौँ भने गोर्खा पल्टनलाई अङ्ग्रेजीले फकाई फकाई ल्याएर नेपालीलाई गोर्खा पल्टन बनाउन खोजेको, अङ्ग्रेजीले नेपालसँग हारेको प्रतिकारको ठाउँ ठाउँमा युद्ध हारेको, गोर्खालीहरूसँग हारेको प्रतिकार र गोर्खा पल्टन यहाँबाट फकाएर ल्याएर राणालाई कमिसन दिएर गोर्खालीलाई ल्याएर गोर्खा पल्टन बनाएको। त्यो गोर्खा पल्टन इन्डियामा पनि अहिलेसम्म पनि छ। त्यो बहादुरीको प्रतीक रूपमा भएको नेपालको सेना र राजालाई चाहिँ बिचमा चाहिँ तगारो गराइदिनुपर्छ, छुट्याउनुपर्छ भनेर अहिले यो चाहिँ सापको कुरा जुन चलिरहेको छ, अमेरिका त्यसमा लगाइरहेको छ, इन्डिया त्यसमा लगाइरहेको छ, राज संस्था चाहिँ यो शाही नेपाली सेनालाई यो कङ्ग्रेस मार्फत लिएर शाही शब्द हटाएर नेपाली सेना बनाउनेसम्म, राजाको विरुद्धमा सेना तयार गर्नेसम्मका कुराहरूमा चाहिँ अहिलेसम्म पनि लागेको छ। जबसम्म राज संस्था त हटायौँ, अब सेना पहिलेकै शाही नेपाली सेना जस्तो राष्ट्रभक्त सेना भयो भने त फेरि पनि सकिँदैन। त्यसकारण सेनालाई पनि लथालिङ्ग पार्नुपर्छ भन्ने षड्यन्त्रमा अहिलेसम्म लगाइराखेको छ। यो पश्चिमा शक्ति, पूर्वीय शक्ति, पश्चिमा शक्ति, सबै शक्ति आजसम्म लगाइराखेको छ।
अब राजा ज्ञानेन्द्रको कुरा जो तपाईँले उठान गर्नुभयो नि, 2058 साल जेठ 19 गते त्यो यस्तो मौका हेरेर त्यो दरबार हत्याकाण्ड गराइएको छ। त्यो दिन चाहिँ राजपरिवारका सबै सदस्यहरू त्यहाँ सामेल हुने, त्यो भेलामा सामेल हुने, त्यो दिन सबैलाई सिद्ध्याउने, उत्तराधिकारी पनि नराखिकन सबैलाई सकाउने भन्ने डिजाइन थियो भनेर चाहिँ तपाईँले भन्नुभयो। अब त्यो संयोगवश हो अथवा के हो, घटनाको प्रकृति हेर्दा कस्तो खालको बाहिर आम मानिसले त त्यो एउटा पब्लिकली सामान्य आँखाबाट हेर्दाखेरि अब त्यो दिन दरबारमा राजा ज्ञानेन्द्र थिएनन्, उनी पोखरामा थिए। अनि जो त्यो दरबार हत्याकाण्ड भयो, त्यो दरबार हत्याकाण्डमा चाहिँ वीरेन्द्रका सम्पूर्ण वंशको विनाश भयो, पारसलाई केही भएन, कोमल राज्यलक्ष्मीलाई हातमा चाहिने गोली लाग्यो, ज्ञानेन्द्रको परिवारलाई केही पनि नहुने अनि वीरेन्द्रको परिवारलाई मात्र हुने भनेको बाहिर मानिसले अब शङ्काको दृष्टिकोणले कसरी हेऱ्यो भने आफू राजा बन्नको लागि ज्ञानेन्द्रले चाहिँ यो खालको घटना घटाएका रहेछन् राजा बन्नको लागि। त्यो सोझो आँखाबाट हेर्दाखेरि त घटनाको प्रकृति पनि त्यस्तो खालको देखियो नि। त्यो घटनामा पारसलाई केही नहुने, कोमललाई सामान्य चाहिँ हातमा गोली लाग्ने,
तपाईँकै प्रश्नको जवाब चाहिँ राजाले कसलाई प्रयोग गरे, कसले गोली हान्यो त त्यहाँ? दिपेन्द्रलाई प्रयोग गरे ज्ञानेन्द्रले? दिपेन्द्र भन्ने मान्छेलाई गोली हानेर मार मलाई अनि त म राजा हुन्छु भनेर भन्न लगाए ज्ञानेन्द्रले। यो मिल्दै नमिल्ने अडबिन्दो तपाईँको प्रश्न सुनेका भरमा आएको प्रश्न हो, मिल्दै नमिल्ने अडबिन्दो प्रश्न हो। त्यो यो विदेशीले बनाएको एउटा अफवाहमध्ये एउटा अफवाह, बाँचेकाको पछाडि बनाएको अफवाह मात्रै हो कि
दिपेन्द्रलाई त पहिल्यै मारिसकेका थिए भन्ने कुरा पनि छ नि त यहाँनिर।
त्यो चाहिँ त यिनीहरूले मार्दा दिपेन्द्रलाई मारे। तपाईँको प्रश्नसँग म आउन खोजेको कि तपाईँ एज ए पत्रकार तपाईँले लजिकल्ली जानुहोस् न, त्यो पत्रलाई चाहिँ ज्ञानेन्द्रले मार्न लगाएका हुन् भने मार्ने मान्छे को हो त?
हजुर हजुर,
ज्ञानेन्द्रले अडाएर मानेर गोली हान्ने मान्छे को हो त? त्यहाँ त दिपेन्द्र बाहेक अरू त देखिया छैन।
त्यो घटनाको प्रतिवेदनसँग यो मेल खाँदैन।
त्यहाँ पारसले त आफै आफै लुकेर बसेका छन्, पारसले त गोली हानेका छैनन्।
यदि हजुर,
अब पारस बाहेक उनको परिवारका उनको श्रीमतीलाई त आफै गोली खाएर बसेका छन्।
यदि
अब त्यहाँनिर ज्ञानेन्द्रले हान्न लायो भने कसलाई हान्न लायो भन्ने प्रश्न गर्नु पर्यो नि तपाईँहरूले।
यो प्रतिवेदन त्यहाँनिर बाज्यो, यदि ज्ञानेन्द्रले नै त्यो घटना घटाएको भए दिपेन्द्रलाई त गोली हान्न लाउँदैन थिए। प्रतिवेदनले के सार्वजनिक गर्यो, दिपेन्द्रले गोली हान्यो, त्यसको त्यो घटनाको तादम्यता नै मिल्दैन, त्यो प्रकृति नै मिल्दैन खास।
यो भन्ने मान्छे जसले यो प्रश्न गर्छ त्यो पागल मान्छे हो या भेडोको सन्तान हो भनेर भन्नुहोस् कि। अब ज्ञानेन्द्रले त्यो आफू राजा हुनुलाई घटाए त्यो घटना भनेर भने ज्ञानेन्द्र त्यहाँ छँदै छैनन्, ज्ञानेन्द्रले गोली चलाएका छैनन्। ज्ञानेन्द्रको गोली चलाउनु, ज्ञानेन्द्रको पक्षमा गोली चलाइदिने मान्छे को हो त? त्यो सोध्नुहोस् न। त्यो मान्छेको अत्तो नपत्तो कहाँको मिल्दै नमिल्ने वाहियात कुरा गरेर साध्य हुन्छ? त्यो मान्छेलाई भ्रममा पार्ने। अब त्यो ज्ञान
योजनाबद्ध रूपमा ज्ञानेन्द्रले त्यो बनाए, बाहिर मानिसले यो खालको पनि कुप्रचार गरे। ज्ञानेन्द्रले योजना बनाए, ज्ञानेन्द्र त्यो दिन दरबारमा उपस्थित थिएनन्। अनि अब गोली हान्न कसलाई लगाए थाहा छैन, आफ्ना दाजुका परिवारलाई चाहिँ छानी छानी गोलीले उडाए।
त्यस्तो कुरा कसले उडायो त? कसले उडायो? गोली हान्ने त त्यहाँ त दिपेन्द्र भनिएछ नि, गोली हान्ने त दिपेन्द्र भनिएको छ।
हजुर
दिपेन्द्रले राजालाई गोली हानेर चाहिँ ज्ञानेन्द्रलाई राजा बनाउन, दिपेन्द्रले आफूलाई पनि गोली हानेर ज्ञानेन्द्रलाई राजा बनाउनलाई गर्यो त दिपेन्द्रले। यस्ता अडमिल्दा के नमिल्दा वाहियात कुराहरू परे कि यो प्रश्न चाहिँ त्यही रहजका एजेन्ट्सहरूले जसले चाहिँ हेट क्राइमको प्रश्न उठाउँछन्, जसले यो किसिमको कुराहरूको प्रश्न उठाउँछन्, त्यो कुरा गर्ने त्यो यो त यो केपी ओलीको शासनकालका तर्क जस्तो भयो कि फेद्न टुप्पाको तर्क, कुनै अर्थ न व्यर्थको तर्क
हजुर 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 हजुर। पहिला सबैलाई मारे, त्यसपछि आफैले आफैलाई गोली चलाए भन्ने जो कुरा छ त्यो मिल्दैन कतै पनि तथ्यगत रूपमा।
होइन। त्यो ल दिपेन्द्रलाई त त्यो भन्न मिल्यो कि ज्ञानेन्द्रलाई त त्यो कसरी भन्ने भने कि ज्ञानेन्द्र त हुँदै नभएको पोखरा भएको मान्छेलाई कसरी भोलिपल्ट हेलिकप्टरबाट ल्याएको हो नि त, त्यो त सबैले देखाएको छ नि त। अब त्यो तर्क न कुतर्क गरेर पनि मान्छेलाई हल्लाका भरमा चाहिँ मन जित्न सकिन्छ भन्ने किसिमको त्यस बेला त्यो हल्लाको राजनीति गर्ने बेला सबभन्दा ठुलो हल्ला गर्ने त माओवादी, माओवादीको हल्लाको राजनीतिको पछाडि ल्याएर त 2/3 भोट पनि ल्याएको हो नि त्यो पार्टीले। अब 2/3 भोट ल्याएपछि अब जब हल्ला हो रहेछ यो वाहियात पार्टी र विदेशीको दलाल रहेछ भनेर जब मान्छेले थाहा पाउँदै गए, उसको पछाडि लागेको पार्टी घट्दै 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 गएर अहिले त 8-10 वटा सिटमा खुम्चिसक्यो नि। अब त्यो मान्छे त्यो पार्टीभित्र मान्छे नै नभएको झुटो कुराले लामो समयसम्म टेक लिँदैन कि, झुटो झुटो हुन्छ।
त्यति बेला त्यो दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड भइसकेपछि एउटा छानबिन समिति बन्यो। त्यो छानबिन समितिमा विशेष गरी तत्कालीन प्रधान न्यायाधीश र सभामुखको नेतृत्वमा पहलमा त्यो छानबिन समिति बन्यो। त्यो छानबिन समितिमा बयान दिने मानिसहरू दरबारको राजाको एडिसीदेखि लिएर सुरक्षा कर्मीदेखि लिएर सबैको एउटै खालको चाहिने कुरा आयो नि त त्यहाँनिर, दिपेन्द्र दिपेन्द्र दिपेन्द्र, दिपेन्द्रले नै गराएको। आजको दिनमा पनि यो दरबार हत्याकाण्डको विषय सञ्चार माध्यममा आइरहँदाखेरि सेनाका केही पूर्व जर्नेलहरू, केही विद्वानहरू, लेखकहरू पुस्तक नै छापे नि उनीहरूले, दरबार हत्याकाण्ड कसरी भयो, कुन लेयरबाट कसरी पसे, दिपेन्द्रले कसरी हाने, पुस्तक पनि सार्वजनिक गरे। अहिले पनि सेनाका केही पूर्व जर्नेलहरूले भनिरहेका छन् दिपेन्द्रले नै हानेको हो। यो एकोहोरो खालको बयान जो पुस्तकहरू सार्वजनिक भएको छ, यो कसरी भयो त?
अब यो कसरी बुझाउने तपाईँहरूलाई यो किसिमको कुरा? दिपेन्द्रको त मखुन्नो लागेको दिपेन्द्र हो। दिपेन्द्रलाई त पहिले रहेका मानिसहरूले पहिले नै दिपेन्द्रलाई ठेगाना लगाइसके। दिपेन्द्र त भाग्न, जिउ जोगाउन भाग्न खोजिरहेको थिए।
त्यही दिन कि अघिल्लो दिनै?
अब त्यही दिन, त्यो अघिल्लो दिन त कसरी भाग्ने? त्यो दिन अघिल्लो दिन थाहा पाएको भए त सबै बाँच्थे नि। त्यो त एकाएक भएको घटना हो नि। त्यहाँ चाहिँ अब सेना सुरक्षा घेराबाट त्यो चाहिँ मकुण्डधारी विदेशी मान्छे, मकुण्ड सार्प सुटर भन्नु छु मैले त्यसलाई, त्यो सार्प सुटर जो एकजना पठाइयो, भित्र पठाइयो छ, त्यो सार्प सुटर त दिपेन्द्रको अनुहार लाएर पठाइएको छ नि, यो नक्कली गरेर दिपेन्द्र बनाएर पठाइयो छ।
पहिला दिपेन्द्रलाई
त्यसैले दिपेन्द्रलाई सखाप गर्यो पहिले।
पहिला सुरुमै उनलाई मारियो, सखाप गरियो, त्यसपछि दिपेन्द्रको मुकुट चाहिने लगाइयो अनि उनलाई भित्र पठाइयो।
होइन, त्यसो होइन, भित्र ऊ गएर अब त्यो मुकुन्ड लाउने गर्ने योजना त उसले कुन बेला त फट्ट मुखा हाल्ने बनाएको होला नि त। सजिलो चाहिँ त्यहीँ भित्र गएर सार्प सुटर के भएर पठाएछ त्यो सेनाको सेक्युरिटीबाट भित्र एउटा मलाई जहाँसम्म लाग्छ त्यस बेला चाहिँ उत्तर ढोकाबाट सजिलो हुनसक्छ, कुनै ढोकाबाट सेनाको सेक्युरिटीबाट त्यो भित्र पठाइएको छ। भित्र पठाइसकेपछि त्यसले मेकअप गर्ने, ड्रेसअप गर्ने सबै योजना त त्यो त 2 वर्ष 3 वर्षदेखि तालिम पाएछ नि यो विषयमा त, यो काम गर्नको लागि वर्षौँदेखि तालिम पाएर बनेको संस्था हो नि। अब त्यो बेलामा चाहिँ भित्र गएपछि दिपेन्द्र बस्ने कोठासम्म पुग्नु सक्छ। दिपेन्द्र बस्ने ठाउँमा चाहिँ दिपेन्द्रलाई चाहिँ दिपेन्द्र जुन बेला चाहिँ दिपेन्द्रले त्यो चुरोट खाएर दिपेन्द्र मलाई लाग्यो झम्म भयो, म सुत्न जान्छु भनेर गए।
सुत्न जान्छु भनेर दिपेन्द्र गएको ठाउँमा दिपेन्द्रकै कोठामा त्यो मान्छे सुत्न जान्छु भनेर गएपछि दिपेन्द्रलाई त्यहीँ सिद्धाएछ। अब दिपेन्द्रलाई सिद्धाएर दिपेन्द्रको त्यो हतियार पनि दिपेन्द्रकै हतियार उसले बोकेको छ र दिपेन्द्रकै हतियार बोकेर उसले चाहिँ दिपेन्द्रको अनुहारको मुकुन्डो त्यही कोठामा दिपेन्द्रकै कोठामा लगाउँछ, मुकुन्डो लगाउँछ। त्यो किसिमको गरेर आएर दिपेन्द्रलाई ल्याएर पानी पोखरीमा बाहिर ल्याएर पोखरीमा पल्टाएर जान्छ।
ए
त्यो चाहिँ त्यो यस्तो काम गर्ने मान्छे सानोतिनो बुद्धि भएका, सानोतिनो अनुभव भएका मान्छे हुँदैनन् कि। यो त करोडौँ रुपियाँ लिएर गरेका हुन्छन्, अरबौँ रुपियाँ लिएका हुन्छन् यस्ता मान्छेले। अब यो कुरा चाहिँ त अहिले मैले भन्नुभन्दा रकै इन्डियामा रहले नै गरेको हो, कङ्ग्रेस आएको इन्दिरा सोनिया गान्धीले गराएको हो, सोनिया गान्धीकै निर्देशनमा भएको हो। सोनिया गान्धीले चाहिँ त्यसको परिवार सखाप गराउँछु भनेर चाहिँ उसको बाउको हत्या, उसको लोग्नेको हत्या गर्ने बेला सोनियाको राजदरबारको दरबार सखाप गर्छु भनेर सार्वजनिक रूपमा बोलेकै घटना छ।
तपाईँले जे कुरा भन्नुभयो नि, दिपेन्द्रको मुकुट लगाएर पहिला दिपेन्द्रलाई चाहिँ मारियो, त्यस पछाडि दिपेन्द्रको मुकुट लगाएर अनि त्यहाँ गोली चलाइयो भनेर जे कुरा भन्नुभयो, अब ती पुस्तक छाप्ने मानिसहरू, सेनाका पूर्व जर्नेल कर्नेलहरू, बुद्धिजीवीहरूले जे कुरा भनिरहेका छन् त्यो चाहिँ उनीहरूले त्यसको आधारमा दिपेन्द्रले मुकुट लगाइसके उनीहरूलाई त थाहा नहुन सक्छ, त्यो आधारमा हेर्ने भने बाहिरबाट हेर्दाखेरि त दिपेन्द्रको मुकुट लगाएर गोली चलाएपछि त दिपेन्द्रले नै गोली चलाएको भन्ने देखियो सिधा हेर्दाखेरि।
सबैलाई
त्यसको आधारमा उनीहरूले यस्ता खालका बयान दिएका हुन्, पुस्तक लेखेका हुन् कि उनीहरूलाई पनि प्रलोभनमा पारिएको थियो, धम्की दिएको थियो? उनीहरूले पनि यहाँ आउँछ नि त कतिपय कुराहरू चाहिँ, जस्तै जसले एकरो रूपमा दिपेन्द्रले नै मार्यो, दिपेन्द्रले नै गोली चलायो भनेर जसले बयान दिए, पुस्तकहरू प्रकाशित गरे, तिनीहरू त करोडौँ रुपियाँ पाए, तिनीहरू त धेरै ठुलो रकम पाएका छन् बनी बनाउ रूपमा, यसो पनि भन्छन् नि त, के हो त खास?
त्यो कुरा त म मान्दैन। पैसा पछाडि उनीहरू त्यहाँ दरबार सुरक्षाको घेरामा परेका जनरल सर्नेलले जुन किताब लेखे अरे भने त्यो चाहिँ दरबार हत्याकाण्डमा दरबारको सुरक्षा व्यवस्था हामीले कायम गर्न सकेनौँ भनेर म आफू आफू उम्किने बाटामाका लागि लेखेका हुन्।
आफू उम्किनको लागि
आफूलाई चाहिँ त्यो आरोपबाट उम्किएर म ठिक छु, अरू सबै बेठिक भएर यो घटना भएको भनेर उनीहरूको सुरक्षा दरबार त्यत्रो राजाको सुरक्षा गर्ने व्यवस्था त सेनाको हो, प्रहरीको हो, इन्टेलिजेन्सको हो, त्यहाँको एडिसीहरूको, सेना माथको एडिसीहरूको हो। त्यो सबैबाट चाहिँ कमजोर सुरक्षा व्यवस्था कमजोर भयो भन्ने आरोपबाट म आरोपित हुँ भनेर त्यो चोरको खुट्टा काट भन्ने बेला खुट्टा ठट्ट थुते जस्तो
त्यसो गर्न पाइन्छ त? त्यत्रो ठुलो दरबार हत्याकाण्ड, देशको चाहिने अभिभावक,
त्यही पाइन्छ पाइन्न भन्ने कुरा त होइन। नेपाली जनताको त्यही धारणा। त्यत्रोमा त्यत्रो त हुनै नसक्ने दरबार हत्याकाण्ड हुनै नसक्ने, कुनै पनि मान्छे पस्नै नसक्ने ठाउँमा पस्ने त्यति भइसकेपछि आफ्नो कमजोरी लुकाउनुको लागि अनेक किसिमको लेखे।
यो परिस्थिति कस्तो देखियो भने त्यत्रो दरबार हत्याकाण्ड भयो तर जिम्मेवारी कसैले पनि लिएनन् नि त्यहाँनिर। जस्तै त्यो दरबारको सुरक्षा गर्ने काम त सेनाको, कुनै पक्षले पनि सुरक्षाको कुनै पनि निकायले,
सेनाले त दरबारको सुरक्षाको जिम्मा चाहिँ सेनाको होइन भनेर सेना प्रमुखले भनेर अब त्यो भनेर भागेर क्यानाडामा गएर बसेको छ नि। त्यो सेना
भर्खरै उनको अन्तर्वार्ता पनि आएको छ फेरि।
अन्तर्वार्तामा पनि ऊ पनि जोगिन, मैले होइन भनेर जोगिनको लागि चाहिँ दरबार राज संस्था नेपालमा कायम हुनु, मैले पढेँ त्यो त अन्तर्वार्ता, उसको त अन्तर्वार्ताको सार चाहिँ नेपालमा राज संस्था भयो भने म खुसी हुन्छु भन्ने पक्षमा अन्तर्वार्ता दिएको छ। तर यो सबै घटनामा पस्न दिने उनको नेगेटिभ भएको दरबार हत्याकाण्डमा चाहिँ विदेशीको संलग्नता भएका कैयौँ प्रमाणहरू भेटिएका छन्। मैले भने पहिले आर्मीको त्यो केही सुविधा साधन नभएको, साधन सुविधा नभएको हस्पिटलमा किन लग्यो? त्यहाँ चाहिँ विशेषज्ञलाई पस्न किन दिइएन? किन त्यहाँ चाहिँ यस किसिमका कुराहरू चाहिँ गर्दै गए? त्यो त्यहाँ खोजको विषय अहिले गहिरिएर खोज्नुपर्ने विषय छ। अब यो खोज्नुपर्ने अवस्था चाहिँ अहिले पनि त्यो खोज्न सकिने, अब खोज्न सकिने कुराले चाहिँ कसैलाई ल्याएर दण्ड दिन सकिन्छ भन्ने कुरा चाहिँ भन्दा पनि यसको चाहिँ रहस्य उद्घाटन गरेर चाहिँ अपराधीको एक्सप्लोर गर्ने काम चाहिँ हुनसक्छ, अहिले पनि हुनसक्छ।
अब जिम्मेवार त एउटा पक्षले लिनु पर्थ्यो, जस्तै यही अब मदन भण्डारी हत्याकाण्डको विषयमा पनि यो पछिल्लो भदौ 23 र 24 को जेन्जी विद्रोहमा पनि घटनाको जिम्मेवारी लिने एउटा पक्ष त हुन्छ नि, तर नेपालको यस्तो कुनै पनि राजनीतिक घटनामा कुनै पनि पक्षले यसको जिम्मेवारी लिएका छैनन्। स्वयं सेनाले पनि लिएको छैन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री कसैले पनि हामीलाई जानकारी नै छैन। हामी
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, केपी शर्मा ओली
होइन, मैले यो जेन्जीको कुरा गरेको, नेपालका जति पनि घटनाहरू भएका छन् नि त्यति बेलाको घटनामा जो चाहिँ प्रमुख मान्छेहरू थिए ती कसैले पनि जिम्मेवारी चाहिँ लिएनन्।
ए
खास त लिनुपर्ने होइन त खास, तर जिम्मेवारी कसैले पनि लिएनन्।
हो, जिम्मेदारी कसैबाट नि आफू जेल जानबाट उम्केर तर्सेर बस्न खोजे, तर्केर बस्न खोजे। त्यही तर्काई तपाईँको अघिको प्रश्न, दरबारिया सुरक्षा निकायका मान्छेहरूले किन चाहिँ जिम्मेवारी लिएनन्, किन चाहिँ यो किताब लेखेर तर्सिन बसे भन्ने तपाईँको प्रश्नको पछाडि पनि त्यही कुरा हो। अब
उनीहरू त्यो दिएर पन्छिन खोजे त्यहाँमा।
पन्छिन खोजे।
हजुर,
अब यिनीहरू पनि आफै जानी जानी जेल जान त गर्दैनन्, गोली हान्न लगाएका हुन्, हानेका हुन्, मारेका हुन्। यो कुरा त अझै स्पष्ट प्रमाण त त्यो 2082 चैत्र 15 गते राप्रपाले गरेको दुर्गा प्रसाई समेतले
दुर्गा प्रसाई राप्रपा
मिलेर गरेकोमा चाहिँ त्यहाँ त हजारौँ प्रमाण छन्। आदेश दिएर गोलीलाई यसलाई यसलाई यसरी गोली हाल्नु, यसरी टेर गर्नु, यसरी बन्दुक गर्नु, मार्नु भनेर चाहिँ पठाएका, त्यसमा मरेका मान्छेहरू पनि छन्, गोली लागेका पनि हो।
2081 चैत्रको कुरा होला यो।
अब त्यसमा त आयोगै गठन भएन, गठन गर्ने मान्छेले नै खटाएर पठाएछ, त्यसलाई चाहिँ गर्ने। त्योभन्दा यो चाहिँ जेन्जी आन्दोलनभन्दा त्यो चाहिँ धेरै पापपूर्ण र छलपूर्ण छ, त्यो ठुलो ठुलो अन्याययुक्त छ। त्यो मान्छे जेन्जीमा धेरै मरेको भएर सहानुभूति गएको, जेन्जीमा त जनआक्रोश हो नि, सत्ताले यिनीहरूले गरेको आक्रोश आन्दोलनै हो नि, त्यसमा त आन्दोलन त होइन, एउटा सभा मिटिङ गर्न लागेको ठाउँमा यसमा आयो मान्छेलाई मार्नु भनेर चाहिँ गोली हान्नै लगाएर पहिले नै पठाएको, त्यो सभा सुरु हुनुभन्दा अगाडि नै गोली हान्न निर्देशन दिएर पठाएछ। अब त्यसमा आयोगै गठन हुन, अहिलेको यो बालेन सरकारले पनि त्यसमा ध्यानै दिएको छैन, त्यो बुझेकै छैन।
हजुर हजुर
अब त्यो पाटनमा भएको चाहिँ कोरिया जाने केसमा चाहिँ प्रधानमन्त्रीको आदेशबाट चाहिँ त्यहाँ त्यस बेला चाहिँ दुईजना मान्छे मारेको छ, त्यसमा पनि आयोगै गठन भएको छैन। त्यो बिना कारण बेमतलबको मन्त्री गएर गोली हान्यो भनेर एउटा चाहिँ टपरटुइया कुरा गरेका छ। यिनले गरेका अपराधहरू त कहाँ भएछ र? अपराध त्यो 17,500 मान्छे मारेको पछिमा कहाँ न्यायिक आयोग भएछ र? अब यो चाहिँ मानव अधिकारको आयोग उनीहरूले बनाउने मानव अधिकार आयोगले रिपोर्ट पनि यस्तो काम गर्नलाई कहाँ गरेको छ र? कुन अदालतमा बसेको कुन न्यायाधीशले दलको पन्जाबाट बाहिर आएर चाहिँ न्यायिक आयोगको कुराहरूमा गरेका छ र? काम कसले गरेका छन् र? सबै एकजुट भएर देशद्रोही काममा लागेका छन्। न्याय सेवा पनि लागेको छ, सेक्युरिटी पनि प्रहरी सहरी लागेका भएका सबै लागेका छन्। यी तिनवटा दलका धुबौरे भएर बसेका छन् नि सबै चाहिँ यो बिचका छतै अब जति अपराध छन् त्यसअनुसार छ। अब यसले छानबिन गर्ने कुरा निष्पक्ष भएर गर्ने राजदरबार हो। राजदरबारमा चाहिँ पहिले दरबारको हत्या नै भइसक्यो, एउटा चाहिँ बिउ बाँचेको र राजा भएको बेला त्यसलाई पनि पदमुक्त गरेर बसे, त्यसलाई पनि त्यो पनि उम्केला, त्योसित पनि अहिले सब बाहिर बसेका सबै डराएर बसेका छन्। जुन कारणले चाहिँ त्यो फेरि सत्तामा आउँछ कि, सत्तामा आयो भने हामी सबै बाँच्दैनौँ कि, हाम्रो लुटेको पैसा फेरि लुगाउन सक्दैनौँ कि भनेर भयभीत त त्यही राजासँग हुन्छ नि दरबार।
डाक्टर साहब, अब अन्त्यमा यो दरबार हत्याकाण्डको विषयमा खास गरी दोस्रो पटक गृहमन्त्री बनिसकेपछि सुधन गुरुङले दरबार हत्याकाण्डको फाइल छानबिन हुन्छ, फाइल खोल्छु भनेर उहाँले जे कुरा भन्नुभयो त्यो साँच्चै त्यो घटनामा न्याय दिने हिसाबले, त्यसको तथ्य र वास्तविकता बाहिर ल्याउने हिसाबले उहाँले त्यो कुरा बोल्नु भएको हो। साँच्चै त्यो छानबिन हुन्छ कि अथवा उहाँले बोल्नु पछाडिको कारण, उद्देश्य, रहस्य के देख्नुहुन्छ?
होइन, पहिले भन्नुहुन्छ भने दरबार हत्याकाण्डको आयोग छानबिन आयोग गठनै भएको छैन। त्यो तपाईँले टुप्पा टुप्पामा माथि टेपेर आउनुभयो प्रश्नहरू चाहिँ। त्यो आयोग जुन गठन भयो त्यो आयोग गठन गर्नलाई चाहिँ सबभन्दा पहिले आयोग गठन हुनुपर्छ माग्ने माधव नेपाल। माधव नेपालको माग अनुसार आयोग गठन भएर राजा ज्ञानेन्द्रले माधव नेपाललाई नै आयोगमा राखेका हुन्। आयोगमा माधव नेपाल चाहिँ माधव नेपाल बयानको अहिले चाहिँ तपाईँले चाहिँ यसको अहिले आयोग नयाँ गठन भयो भने एउटा कठघरामा राख्नुपर्ने माधव नेपाल पनि हुन्छन्। अब माधव नेपाल किन बसेनन् भन्ने कुरामा चाहिँ माधव नेपाललाई रहको आदेश आयो नबस्ने भनेर, अनि उनले माग गरे, उनी नै बसेनन् र अब एउटा बसेपछि दुईजना मान्छेले टकाटुको एउटा रिपोर्ट त गराउनु पर्यो। आयोग गठन गरिसकेपछि आयोगै गठन हुन्थेन माधव नेपालले नभनेको भए। माधव नेपालले आयोग गठन गरे, उनैलाई आयोगमा राखेको बेला माधव नेपालले चाहिँ माधव नेपाल भागेर बसे। किन भागे भन्दाखेरि त्यो पनि यो बयानको कठघरामा ल्यायो भने रहले नबस भनेर दियो, किनभने उनीहरूको एजेन्ट हो नि, दलका नेताहरू त सबै उनीहरूका एजेन्टा थिए। त्यो कुनै कुरा चाहिँ खुस्किन सक्छ, त्यो किसिमको कुरा गर्न सक्छ भनेर यो बनेको जुनजनाको आयोग हो त्यो आयोग पनि होइन, आयोगले लिएको रिपोर्ट पनि रिपोर्ट होइन। अहिले चाहिँ बनिसकेको रिपोर्ट जुन छ रिपोर्ट छैन, त्यो त त्यहाँ भएका मान्छेलाई के भएको थियो भनेर बयान के भएको थियो भनेर चाहिँ बिन्ती गरेर चाहिँ आफूले देखेको कुरा भन्न लागेका छन्। देखेको कुरा जस्तो देखे त्यस्तै तिनीहरूले भनेका छन्, ती सोझा मान्छेले भनेका छन् जसलाई यो दरबार हत्याकाण्डको आन्तरिक रहस्य थाहै छैन। यतिसम्म थाहा छैनन् कि दरबारका मान्छे मुमा बडा महारानीले दिपेन्द्रले मारेको हो भनेर अब विश्वास गरेर भन्नु, शङ्का लागेर होइन कि विश्वास गरेर दिपेन्द्रलाई हेर्न छाउनी दरबारमा नगएको घटना थाहा छ मलाई। त्यसले मारेको, त्यसको मुख कहाँ हेर्ने भनेर। अब दिपेन्द्रले मारेको हुनाले चाहिँ यो छानबिन आयोग गठन हुनुपर्छ भन्ने कुरा दरबारीय कुनै मान्छेलाई पनि लागेन। अनि आयोगै गठन भएको छैन कि त्यो त एउटा दुईजना मान्छे, एउटा चाहिँ त्यो स्पिकर र एउटा न्यायाधीश दुईजनाले बसेर चाहिँ लेखेको रिपोर्ट चाहिँ त्यहाँ गएका त्यहाँका मान्छेलाई कस्तो कस्तो भएको थियो उनीहरूले जे बोले जस्ता तस्ता लेखे, न एनालाइसिस छ, न क्रस क्वेसन छ, न केही छ, केही पनि छैन नि, त्यो रिपोर्टै होइन नि। आयोग छानबिन आयोग नै गठनै भएन नि। दरबार हत्याकाण्ड चाहिँ एकदम एकदम निरीह तरिकाबाट दरबार हत्याकाण्डमा चाहिँ व्यवस्था गरियो सम्पूर्ण क्षेत्रबाट। राजा चाहिँ ज्ञानेन्द्रलाई दोष लाउने ठाउँ यसकारण छैन। ज्ञानेन्द्र त्यत्रो दरबार हत्याकाण्ड आफ्नो दाइ भाइ छोरा नाति सबै मर्दाखेरि के हुन्छ भने महाभारतको युद्ध जस्तो भएछ। उनको मनले धन्न उनको मानसिक अवस्थाले सन्तुलन भएर काम गर्यो भन्नुहोस् न, तपाईँ हामी भएको भएदेखि बौलाउनु थिए मान्छे। त्यस्तो अवस्थामा नि संयम लिएर काम गरेका छन् उनले त बरु। अब त्यो दरबारका अरू मान्छेले कसैले साथ दिन सक्ने, संयम लिन सक्ने कोही पनि दरबारका मान्छे छैनन् त्यसमा। हत्या भएको घेराबन्दी गर्नुपर्ने प्रहरीले, सुरक्षा गर्नुपर्ने प्रहरीले, आर्मीले, अनि यो सबै प्रमाणहरू नष्ट हुनुबाट जोगाउनु पर्ने सबै निकायहरू कुनले जोगाएर, कसैले पनि जोगाएन। तिनलाई बयान लियो त त्यो आयोग गठन भयो, त्यो आयोगले तिनलाई सोध्दै सोधेन, बयानै लिएन, यतातिर खानतलासी नै भएन। त्यस कारण त्यो दरबार जाँचबुझ हत्याकाण्डको आयोग गठन भयो भन्ने कुरा फाल्तु कुरा हो कि एउटा बनायो माधव नेपालको उल्काए, राजाले यस हुन्छ भनिदिए, अब त्यसपछि ऊ भागे, अरू दुईटाले त्यहाँ दरबारमा भएको केही प्रोसेस नै भएन, केही पनि भएन, प्रोसिडिङ नै केही पनि भएन। त्यहाँ भएको दुई तिनजना मान्छेलाई चाहिँ त्यहाँ भएका मान्छेहरूलाई चाहिँ सोधे, जसले जस्तो जे जे भने जे जे देखाएको थिए त्यो बोले, त्यो लेखेको चाहिँ एनालाइसिस विहीन प्रतिवेदन भनेर चाहिँ त्यो फालेको छ। अहिले पनि हेर्न सकिन्छ, त्यो प्रतिवेदनमा केही पनि छैन। गहन खोज्ने हो भने सबै खोज्नु पर्यो, सबै ल्याउनु पर्यो, विश्लेषण गर्नु पर्यो, सार्वजनिक रूपमा राख्नु पर्यो, विज्ञहरू बोलाउनु पर्यो। त्यो आयोग गठन गर्ने त्यो हिजो घुसकाएर बाहिर चाहिँ बनेका कोर्टको सदस्य न्यायालय भएको भनेर एउटा फुच्चुर्के मान्छेलाई ल्याएर आएर लुखुर्क लागेर आयोग गठन गरे भनेर हल्ला गरे, त्यो पनि हल्लाभित्रको एउटा हल्ला मात्रै हुन्छ कि त्यस्तो आयोग होइन। त्यस्तो आयोग बनाएपछि तिनमा एक्सपर्टहरू नेसनल इन्टरनेसनल ख्याति प्राप्त भएका निष्पक्ष एक्सपर्टहरूले, निडर एक्सपर्टहरू ल्याउनुपर्छ।
हस् डाक्टर साहब, आजको हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि, जानकारीको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।